हिँड्नु
के भएछ अरे?
गाडी टिप डल्लै फुटेर टायर सबै उयो भएछ।
कहाँ
उता गाडी राखिरहेको छु,
उकालो छ तेर्सौँ छ?
त्यो त्यसोमा राखिरहेको छु।
के भएर चाहिँ फुट्यो त टायर?
हिँड्नु न, गाडी त्यसोमा छ हौ, हिँड्नु न।
साइड गरेर आएछस्?
राखेको छु नि, त्यतिकै छु।
साइड गरेर राख्न भइहाल्छ त अन्त।
कहाँ उयो बसिरहेको छ
उयो के
त्यो हुन्छ नि हाम्रो
कन्ट्रेल
कन्टेन होइन, यता चक्काको उयो
you bolt
मुनि छ।
रिम
रिम
पो लोड छ गाडी?
लोड छ, रिम छ, टायर फुटिरहेको, ट्याक गएको नि।
ट्याक मात्रै गर्यो, ड्याममा पो गर्छ टायर फुट्दा त।
हेर्नु त त्यहाँ
अब खै तँलाई के भन्नु मैले, के भएर फुट्यो अन्त? हावाहरू चेक गरेन?
हावा हालेको अस्ति मैले।
स्किड गरायो होला गाडी।
गराएन।
उहाँ स्पेयर टायर छ होइन,
कहाँ
त्यो स्पेयरमा हावा कति छ हेरेर स्टार्ट गरेर ल्याउनुपर्छ, त्यो भइहाल्छ। टायर हेर, त्यो चाबी राख्दा गर त्यो
गाडी त
यहाँ सुन, टायर पड्किँदा अतालिन्छस्, टायर पड्किँदा अतालिन्छ। यो के भएको? से से भयो। टायर पड्किँदा अतालिएर हेर न एउटा मान्छे फेरि शेर्पा बाउ से से भएर आयो। हाम्रो शेर्पा बाउले फेरि गाडी ब्लाङ ब्लुङ भयो भन्छ, के भयो अरे आज त? से से भएर आएछ त अन्त।
न स्पष्ट छ न के छ,
अन्त गाडीको टायर पड्किँदा पनि त्यसरी अतालेर हुन्छ ड्राइभर भएर?
अतालेको होइन कि लोड गाडी छ नि त।
अन्त गाडी बिग्रेपछि त साइड गर्नुपर्छ नि त,
कहाँ त्यो रिम भेटिरहेको छ,
र पनि हुन्छ नि त, जबरजस्ती भए पनि साइड त गर्नु पऱ्यो नि त। त्यस्तो त भइबस्छ नि गाडी त अन्त। र यसरी बाटोमा राखेर अरूलाई डिस्टर्ब गर्ने हो त गाडी?
रिम बसिरहेको छ।
के खालको ड्राइभर हो तिम्रो? अब गाडी बिग्रिन्छ नि, गाडी हो नि त, फलामको चिज हो, बिग्रिन्छ।
हो त त्यो चिलिम पनि उयो लक लगाइदिएको छैन है, बुस पनि हालेको छैन। भोलि लिएर गाडी लिएर आउनु भनेको छ बिहान।
थट्टिरेको हौ तैँले गाडी नि तैँले उयसमा चढाएछस् भनेपछि त्यहाँ साइडमा केमा चढाएर चाहिँ त्यस्तो भएको? ए तिमीहरू त कस्तो मान्छे हो अन्त, बिग्रियो मेरो गाडी भन्दैमा बाटै जाम गरिदिने, सबलाई रोकिदिने त, साइड गर्नु सक्दिनस् यो गाडी? कुदेर आशा से भएर टायर पड्क्यो दादा भन्छ। गाडी बिग्रियो भन्दैमा त यसरी जाम गरेर भयो त, यी गाडी त रोडमै। थैट, के भएछ? टायर पड्किएछ हो। अब टायर पड्किँदा रोड बिचमा गाडी राखेर माथि आएछ कुदेर।
यहाँ पड्केको नि
एक नम्बर लगा, एक नम्बर गाडी दुई नम्बरमा राख्छ।
हो।
हेर त लु के भएको यो गुडुङ गुडुङ। अन्त यस्तो घोटाएको छ टायर। एक नम्बर लगाएर गाडी साइड गर। अत्तालेर दादा गाडी पड्क्यो, गाडी पड्क्यो, के पड्क्यो, गाडी पड्क्यो, के खालको ड्राइभर यार, के को पड्क्यो यो? साइड गर गाडी, स्टार्ट गरेर उहाँ यता साइड गर, बिहान बनाउँदा हुन्छ। एक नम्बर लगा, फोर फर्स्टमा छ, यता यता लगेर सेफ गाडी हुन्छ, सेफ गर। ब्लक बाटो ब्लक बनाएर छ, अब गइ त सकेको टायर। हो यहाँ साइड गर, भयो। एक नम्बर लगा, एक नम्बर लगा।
ल एक नम्बर
अँ जुल झर। थट, यति गर्नु पनि नसक्ने। टायर पड्क्यो, टायर पड्क्यो भन्छ, के भयो भन्छ, गाडी पड्क्यो अरे।
जाने
भयो अब जानु पऱ्यो, भइगयो त, सकिगयो त।
कहाँ हो यो लगेर जग त लग।
त्यो हुँदैन, नलगा, भोलि बिहान गर्नुपर्छ, भोलि बिहान काम।
बिहानसम्म छ्याप्पै बस्छ नि त फेरि तपाईँको।
बसी त सकेछ तेरो टायर, छ्याप्पै बस्छ नि त अरे। ल के खालको मान्छे है यो, छ्याप्पै बसेरै अहिले जग उठाइरहेको छ अरे। अब यो बसी त सक्यो यो टायर, यो काम लाग्छ यो? यस्तो भएको छ हालत। बस गाडीमा पानी पर्यो, हिँड। ओइ भाइ, ओइ ऐना उठाइराख, ऐना उठाइराख, ऐनाहरू उठा, चाबी खोइ चाबी, ले
पानी त सानो आएन त हौ।
जग उठाउँछ अरे फेरि बसेको गाडीमा।
बसी भोलि बिहान बस्छ अरे छ्यापै। के खालको मान्छेहरू छ त यहाँ, अचम्मै
हामी आएर बसेको एक घन्टा भयो नि।
भयो नि। ऊ माथि म खाना खाँदै थिएँ कि पड्क्यो कि पड्क्यो भन्छ गाडो हो, राम्रो पनि बोल्दैन। से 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 म त के यसले के त गरेछ भनेको
यताबाट बोलाउनु न, यताबाट आउनु न,
यता मार्नु खोजेछ।
हो। साइड गर्नुपर्छ नि फेरि।
यहाँबाट पस्नु नि दाजु।
खै यसको बुद्धि कहिले आउनु अब? यतिको साइड गर्दा भइहाल्थ्यो त अघि नै, किन म आउनै पर्छ भन्ने छ र?
के थियो लाएको
पानीको बोतल होला।
निकाले फ्याँक सफा गर्छ।
हुन्छ हुन्छ।
से से भएर आएछ माथि। छैट पानी झरीमा के भयो भने अघि साइड गर्नुपर्छ नि त।
पानी झरीमा है यतिकै गरिरहेको भए त ढुक्कै हुन्थ्यो नि।
कहाँ गर्छ त्यसरी साइड भन्छ मलाई त उल्टा चाहिँ लोड गाडी अरे।
अब भोलि बिहान छ्याप्पै बस्छ हेर्नु नि तपाईँको म।
त्यो बसी त सकेको छ टायर, कस्तो खालको मान्छे।
गाडी बगिरहेको छ हौ यहाँ।
हुन्छ हुन्छ
रिमले टेकिरहेछ।
अब त्यो छ्यापै पड्केपछि त छ्यापै त बस्छ त अन्त। भोलि बिहान छ्यापै बस्छ हेर्नु नि भन्छ। अचम्म छ है साथीहरू, हाम्रो चाहिँ यहाँ चाहिँ केटाहरू खतरा खतरा छ। फेरि सबै केटाहरूलाई बोलाएको छ, झ्याम्पलले उचाल्छ अरे।
ए
हुन्छ त्यत्रो लोड गाडी?
यहाँ हाल्नु पऱ्यो है ब्याग गरेर अहिले।
अँ एकछिन यहाँ चाहिँ झरौँ पहिला हामी चाहिँ। ल ल बल्ल साइड भयो।
हुन्छ, तपाईँहरू झर्नु कि म घुमाइकन राख्छु।
पानी आएर।
गाडी जेसुकै भए पनि बिग्रियो भने साइड गर्ने अबदेखि, कुरो बुझ्यौ?
हुन्छ।
अँ खोइ त गाडी त उठाउँदैन त अन्त अहिले त।
खै के भयो गाडी त उठाएको त अन्त।
खोइ त अन्त 3 नम्बर हाल्दैछ क्या, 3 नम्बर पस्यो,
खै
3 पस्यो, 3 पस्यो, 3 नम्बर हाल्दैछ। क्लच राम्रो गरेर हाल्नु, त्यो हो 3 पस्यो। अँ पसेको छैन ग्यार, 1 नम्बर राम्रोसँगले पसेकै छैन, क्लच फुल गर्नु पर्यो। 3 पस्यो, 3 पस्यो, फुल पसेको छैन ग्यार।
फुलै छ
1 नम्बर जोटले हाल्नु पर्यो ग्यार, क्लच फुल गरेर। अँ उठ्यो उठ्यो। खै त अन्त, खै त अन्त, खै त, खै त। भेनले सातो लग्यो
त्यहाँ जितेनलाई फोन गरेर सौदा कहाँ ल्याएर भन्नु भन्दा
दोकान। यो गाडी कस्तो रहेछ? भयो भयो,
चेप्नु पनि मजाले।
जग निकाल। आज चाहिँ यो गाडी बनाउने हामी। शेर्पा बाउले हिजो गाडी यहाँ बाटोमा राखेर छिटो छिटो एउटा भेन कुदाउनु सक्दैन। थट थर र काम छ भेन उठाउँदा। म यहाँ जग ल्याएको छु मैले, ऊ टायर ल्याएको छु, जग ल्याएको छु। यी देखिस्, बुद्धि लाउनुपर्छ। भाष्य छ नि ऊ ड्राम गुडुम भुइँमा। टायर ननिकाल, पहिला जग उठाउँ। Will wrench र उयो लिएर आऊ, will wrench ल्याऊ। बिहान भाँस्छ भनेको होइन, भाँसेछ नि है।
मैले भनेको त अन्त अब के गर्नु अब यसो गर्नु छ, उपाय गर्नु छ।
के उपाय?
ढुङ्गामाथि ब्याक गरेर गाडी कि अगाडि गर्नु पर्यो?
अँ अन्त यस्तो टायर छ, कुद्छ गाडी? यो चाहिँ पड्केर बसेको सकालाई बिहान जग लगाइराख्नुपर्छ, बिहान चाहिँ भाँसिन्छ भन्छ म। कस्तो कस्तो मान्छे छ केटा। आइडिया त रहेछ है। यस्तो काम सिकाउँदैछु यो केटालाई म, जबरजस्ती भए पनि
अलि उठ्यो भने त भइगयो नि।
भइगयो है। यस्तो होइन भाइ, यस्तो ढुङ्गा लाउनु हुँदैन, चारपट्टि ढुङ्गा, हाइटवाला ढुङ्गा ल्याऊ।
यो
हो त्यस्तो खालको लाउनुपर्छ। त्यो कहाँ धारिङे ढुङ्गा लगाएको? हट, बुद्धि त लाउँछ केटाहरूले। त्यसलाई निकाल, त्यसलाई निकाल, त्यो धारिङेले रोड उकाउँछ। त्यसलाई तेर्सो खालको लगाऊ, त्यस्तो होइन, सिधा हो त्यस्तो। चक्कै लगाऊ। अझ बेसी भित्र भयो, बाहिर तान, रिङको ठिक्क पछाडि हुनुपर्छ। लु जाऊ गएर ब्याक गर।
चाबी त
चाबी किन नल्याएको त गाडी बनाउन आउँदाखेरि? खै यो मान्छे त नि गाडी बनाउन आउँछ चाबी नबोकी।
चाबी हुन्छ ल।
लठुवा मरो, के गर्नुपर्ने हौ यो केटाहरूलाई? ऊ फेरि ऊ ऐना फुटाउने बुद्धि गरे।
तिमीहरूको त बुद्धि त भने नि।
हिजो उठाउनु उठायो नि त।
नगर यो ऐना फुट्छ।
चाबी लगाएको छ
भगवान्लाई भन्यो भने लाग्छ नि चाबी है।
मिलोस् चाबी।
भाइ कर्म, गाडीको चाबी ल्याएर आऊ त, पिकअपको चाबी। आमालाई मागेर ल्याऊ, आमालाई मागेर ल्याऊ न। स्टार्ट गर, स्टार्ट गर, स्टार्ट गर।
कहाँ स्टार्ट हुँदैन नि चाबीले।
अब जबरजस्ती नगर्ने भएको छ फेरि। भयो भएन, निक्ली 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 निक्ली। जगहरू निकाल, जगहरू निकाल। Will not loose गर छिटो। विलनेसले कसले पड्काएको छ नि। लु ब्याक गर।
हेर्नु ल।
हुन्छ हुन्छ, म हेरिदिन्छु। किन हाल्नु, पहिला चाहिँ ब्याक गरौँ न। हुन्छ ल। ऊ पुकुलेमा आएछ त आज त।
हजुर पुग दुइटा हेर्नु, मेरो साथ आएको नि त बोलाएर। हजुर के
ब्याक गर, झड्का नगर, झड्का नदे न, झड्का नदे। ओ अलिक अलिक भयो, बस। एक नम्बर हाल्नुपर्छ। लु लु भइगयो त अन्त।
भाइ पनि हामीलाई नदेखेर तल पाएको होला है।
त्यो ढुङ्गामा चक्का, ढुङ्गा, त्यो चक्कामा ढुङ्गा हाल।
त्यही त हाल्छु नि।
गाडी कुदाउनु साह्रो दुःख पायो अरे हिजो बेलुका।
अन्त भएको
साथै गएको।
यो पनि कहाँ आयो भन न।
यो कहाँ हानिस्?
कहाँ त्यही त कहाँ हान्छु म त जग त
यो कसले हानेको? ओइ जग अलिक भित्र पस्दैन।
त्यो त पोस्ने त बनाउनु भनेको त।
लु उठ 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 उठ।
दिपेसमा हालेर उठाइदिउँ क्या हौ।
कहाँ हुन्छ त्यहाँ उठ, पर्दैन पर्दैन, त्यहीँ उठ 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 उठ। अर्को जग हाल्नुपर्छ नि अहिले।
त्यही त दुइटा
डिफेन्सल भित्र बस्छ अहिले यत्रो लोड गाडी, लोड गाडीमा भुलेर पनि डिफेन्सलमा जग नहाल्नु
हुन्छ।
कसले।
तपाईँ पनि यसरी बनाउँथ्यो आपा।
अन्त मैले पहिला यसरी बनाएर चाहिँ हाम्रो शेर्पा बाबुलाई ट्राई दिँदैछु अहिले। विलनेसले न, विलनेसले गर्न भाइ, विलनेसले, ओइ भाइ विलनेस लगा न, विलनेस।
शेर्पा बाबुले चाहिँ कसरी आपा, शेर्पा बाबुले चाहिँ यो चाहिँ कसरी फुटायो?
सोध कसरी फुटाइ फुटाइ नि अब
भिरमा गयो होला नि त।
भिरमा गयो के हो भन्दैछ भाइले। हो हिजोको ड्राइभरले हामी पनि गाडी कुदाउँछु म पनि भनेर फोन गरेको थियो अरे त।
को टाइगर? कुन चाहिँ टाइगर?
कसले भन्दै थियो अरे त अन्त ड्राइभर काम छ भनेर तँलाई भन्यो भनेको होइन ड्राइभर काम। हिजो कि अस्ति कसले भन्यो भन्दै थियो।
टायर पनि भेनको टायर हो, अर्को टायर चाहिँ गाडीको हो।
के गर्ने, बोलाउने यो खाल गाडी कुदाउनु शेरबाबु?
सक्दैन।
सक्दैन,
भ्यान त स्टार्ट गर्नु मन नलाग्छ, अरू कहाँ सक्छ?
अरू कहाँ सक्छ है।
यो भ्यान साह्रो छ कुदाउनु। साम्बा गयो फेरि म भोलि म होला भ्यानमा।
आज एक भाइ गयो
कुखुरा ल्याउनु जहाँ ल्याउनु म होला। पिकअप खायो भने पिकअप त्यो पिकअप कुदाउँछु।
पिकअपै लिएर जाने,
ए गोर्खाली।
गाडी राम्रो उठाउँछ, उठ्दैन गाडी भ्यान त अन्त।
उठ्दैन रहेछ। के भएर राम्रो नउठेको? उठ उठ उठ, कहाँ भएकै छैन त्यो टायर फ्री हुनुपर्छ। उयो लामोले उठान खुवाइ खुवाइ।
लामो त हाल्नु, लामो पसेन नि त।
पस्नु पर्ने हो अर्कोपट्टिबाट। हो त्यो त ऊ बुद्धि छ के
छैन, नेपाली बुद्धि ढिलो आउँछ छैन।
र त दुःख पाउँछ त।
ग्यास भएको
के भयो?
बिहान त हाफ प्यान्ट त फाटेको होला त तपाईँले। बिहान उठेर के भन्छ बुझ्न सुतेछु भन्छ।
कसले यस्तो बाबा?
बाबा
बाबा कहाँ?
यो कम्पनीमा गाडी कुदाउनु आउँछु भन्दैछ केटाहरूलाई के भनिदिने भनिदिइहाल त।
बाबाले आउनु भन्नु न।
मजा आउँछ है।
म चाहिँ
याकुलाको सुप खुवाइ।
मेरो बेकिङ फेर्नु चाहिँ ल आज जान्छु बेकिङ।
बेकिङ
उयो लगाउनु पर्छ नि यसको
के हो त्यो यसको चाहिँ?
बेकिङ यसको उयो पर्छ, रातो पर्छ कि ताल्नुपर्छ।
ए रातो त एनाबोन भन्छ हौ,
हामी त बेकिङ भन्छु।
बेकिङ होइन पेकिङ।
बेकिङ
कहाँ बेकिङ भने
ब्रेकिङ
लक पनि लगाएको छैन, लक नलग केटा केटा कराउँछ हाम्रो गाडी। हिजो तपाईँलाई भन्नु भने यस्तो भइहाल्यो हो भन्न।
साथै गयो अरे, ड्याम्मै पड्क्यो कि ट्याग गर्यो।
ड्याम्मै नै हेर्नु न टायर कस्तो बसेको छ।
आज आइहाल्छ है।
उयो गोलामा ठ्याक गऱ्यो कि अब जबरजस्ती गाडी ल्यायो उकालो हो। के गर्नु थाल्नु गाडी राखेर भएन।
गोलामै पड्केको
उयो गोलामा त्यो नर्सहरू त हिजो म सबै कसेँ पर ग्यारेजमा।
ग्यारेजमा। ग्यारेजवालाले के भन्दै थियो?
हेलो माइक टेस्टिङ भन्दै थियो।
र रबर जस्तो गाडी छ भनेर जस्तो जस्तो पुरानो सामान कहाँ लगाउँछ अरे। ग्यार बक्स अस्ति फेर्नु भनेर दुई नम्बर त्यतिकै हुन्छ भनेर त्यतै कुदा कुनै यो गाडी नि उयसमा जान्छ अरे ड्याफ्रामा। ग्यार बक्स त्यो राम्रो छैन भाइ भन्दै थिएँ म।
ग्यारेजवालाले?
चिलिम ल्याउँछ, सस्तै ल्याउँछ। त्यो भेन पनि तपाईँको रहेछ त्यो। म भेनलाई चाहिँ भाइ गाडीमा हालेर भन्दै थिएँ, कहाँ लान्छ पानी बममा भनेको
थुप्रो थियो केटाहरू
थियो।
गाडी बनाउँदै थियो। फेरि बिहान केटाहरूले बुद्धि नलगाएर जेनेरेटर स्टार्ट गरेछ। गाडी चाहिँ यहाँ छ फेरि पानी गाडी चाहिँ। ओइ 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 उयो अर्को जग हाल बिचमा, जिप्टिङ्नु आँट्यो जग।
के हजुर
Will you bolt मुनि हाल, यताको जिप्टिङ्नु आँट्यो, मजाले मिलाएर हाल। हो यहाँ
यो निस्किन्छ।
निक्लेको छैन, लगा न त्यो मुनि। फाइनली शेर्पा बाउको गाडी चाहिँ बन्ने है साथीहरू। फाइनली चाहिँ
यहाँ जक्कोल्टी
राति चाहिँ उसको टायर पड्केर राति शेर्पा बाउको साथु गएको थियो, अब गाडी बन्यो, खुसी लाग्यो।
यो रिसिङ टार पो लिएर आएछ, नयाँ त किन रहेछ।
रिसलिङ टायर गाडी त यस्तो थोत्रेछ, कहाँ नयाँ लाउनु,
त्यही त मैले चिनेँ रिसिङ टार हो यो।
नयाँ पो त।
ए
ला पिकअपको नयाँ टायर हो। आइन्दा गाडी बिग्रियो भने पनि साइड गरिराख्नु रोडमा, आरामले भोलिपल्ट बनाउँदा हुन्छ।
हुन्छ
बाटो जाम गरिदिएर यहाँ हिजो कति गाडी जाम भएको थियो,
एउटा
थट मरो। त्यसरी जहाँ बिग्रियो त्यहीँ छोड्नुहुन्छ कहिले।
कस्तो चढ्यो अरे हिजो के काम आयो अरे,
माथि काम्दै आएको थियो म भएकोमा, गाडी ब्लाङ ब्लुङ भयो अरे।
कस्तो काम दिएको दसहरू।
आइन्दा चाहिँ गाडी बिग्रियो भने साइड गर्ने ल, एक नम्बर गियरमा राख्ने। हिजो दुई नम्बरमा राखेको छ अत्तालिएर, फोरिल सेकेन्डमा थियो गाडी।
कहाँ एकछिन 40 सेकेन्ड थियो
अन्त कस्तो सेकेन्डमा गाडी राखेको, अड्किन्छ सेकेन्डमा गाडी हो।
किन
तेरो टायर पङ्चर भएको भएर अड्केको मात्रै हो, अड्किँदैन त फोरिल सेकेन्डमा गाडी। एकमा राख्नु नभए ब्याक गियरमा राख्नु, कुरो बुझ्यो?
बुझ्यो।
मोरोहरू हिजो टायर पड्काएर यहाँ अत्तालिएर आएर बाटोमै छोडिरहेको छ गाडी, हरन लगाएको लगाएको यहाँ आउने मान्छेहरू हो।
हराइन्छ हाम्रो गाडीमा।
अहिले बिहान बनिहाल्यो नि, बन्ने बिग्रिन्छ नि, टायर बिग्रिन्छ, स्प्रिङ भाँच्छ, किसिम हुन्छ गाडीमा। नामै त गाडी कहाँ डढाएर हुन्छ अन्त।
ल के गर्नु अन्त?
लक ल्याउनुपर्छ, कराउँदै गर्छ, कुदाउँदै गर्नुपर्छ।
केटे केटे कराउनु चाहिँ गरेको
कराउँछ नि गाडी, गाडी नकराएर के कराउँछ? रेल त कराउँछ कुद्दाखेरि।
नकराएर काग कराउँछ,
भइगयो त अन्त, किन अत्तालिनु? पहिला बिचको निकाल,
यताको
कुकुर कराउँछ, काग कराउँछ, याद छैन?
पहिला अगाडिको जग निकालेर पछाडिको निकाल्नु, सजिलो काम हेर्नुपर्छ।
कुकुर कराउँछ, काग कराउँछ, याद
ल ल भयो होइन, गाडी बन्ने होइन, लिएर आउनु सक्छ गाडी?
सक्छ।
म गएको, त्यो लुचै छ त, किन सुत्नु? निक्ली बाहिर निक्ली, बाहिर निक्ली, मर्लास् नि, बाहिर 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 निक्लेर काम गर गाडीमा।
ए भाइ पक्की
मेरो जादुले हुन्छ त।
लु बिस्तारै कर्म त्यहाँ छोड। लु भइगयो, सकिगयो, अत्तालिने काम छैन। अत्तालिएर के मराहरू। ल बन्यो पानी गाडी।
फेरि पानीमा जानु होला।